सांस्कृतिक विविधता र सम्पदाको संरक्षण तथा प्रवद्र्धन गर्ने उद्देश्यले धनकुटामा एक महिने फोटो प्रदर्शनी सुरु भएको छ। हनुमान ढोका दरबार संग्रहालयको आयोजना तथा प्रदेश संग्रहालय धनकुटाको सहकार्यमा प्रदर्शनी सुरु भएको हो।
प्रदर्शनीमा नेपालका सांस्कृतिक विश्व सम्पदा स्थलहरू, अन्य सम्पदा स्थलहरू तथा धनकुटा जिल्लाका विविध सांस्कृतिक दृश्यहरू समेटिएका पुराना, दुर्लभ र ऐतिहासिक तस्बिरहरू राखिएको छ। कोशी प्रदेश पर्यटन वर्षको सुरुवाती चरणमा आयोजित यस प्रदर्शनीले प्रदेशकै पर्यटन क्षेत्रलाई सहयोग पुग्ने विश्वास गरिएको हनुमान ढोका दरबार संग्रहालयका प्रमुख काजीमान प्याकुरेलले बताउनुभयो।
सांस्कृतिक विश्व सम्पदा भएका हाम्रा काठमाडौँ उपत्यका विश्व सम्पदा र लुम्बिनीका फोटोहरू सङ्कलन गरेर सँगसँगै चाहिँ अन्य सम्पदा स्थलहरू, सांस्कृतिक सम्पदा स्थलहरू र प्रदेश स्तरका कोशी प्रदेश र देशैभरका केही र अनि अलिकति केही चाहिँ धनकुटाका पुराना फोटोहरू सङ्कलन गरेर ती फोटोहरू चाहिँ एकदम अमूल्य छन्, एकदम रेयर छन्, तिनीहरू जताततै पाइँदैनन्, पाइए तापनि तिनीहरूको चाहिँ यसरी हामीले चाहिँ एकीकृत रूपमा चाहिँ औपचारिक उद्घाटन गरेर चाहिँ यसरी हामीले चाहिँ फोटो प्रदर्शनी गरेर सर्वसाधारणसम्म चाहिँ एउटा सम्पदाको एउटा पहिचान पनि होस्, अपनत्व होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो फोटो प्रदर्शनी चाहिँ आयोजना गरिएको।
फोटो प्रदर्शनीमा विश्व सम्पदा स्थलहरू पशुपतिनाथ मन्दिर, लुम्बिनी लगायतका पुराना तथा हालैका फोटोहरू, धनकुटाका करिब 50 वर्ष पुराना फोटाहरू रहेका छन्। फोटो प्रदर्शनीले धनकुटामा पुरानो रहनसहन कस्तो रहेको थियो भन्ने झल्काउने आयोजकको भनाइ छ। प्रदर्शनीको उद्घाटन गर्दै धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङले फोटो प्रदर्शनीले सम्पदा स्थल र धनकुटाको वास्तविकता जनता समक्ष पुर्याउन थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रदेश संग्रहालयको हलमा भइरहेको प्रदर्शनीमा 60वटा फोटाहरू राखिएको छ। आगामी वैशाख 31 गतेसम्म सञ्चालन हुने फोटो प्रदर्शनीले पर्यटन प्रवर्धनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ।